नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। मुलुक आर्थिक समृद्धि र विकासको नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नारायणगढ मुगलिङ सडक खण्डमा दिनहुँ पहिरो जाँदा हजारौं यात्रुले घन्टौंसम्म सास्ती बेहोर्दै। प्राविधिक शिक्षा विस्तारका लागि सरकारले उच्च प्राथमिकता दिने शिक्षा मन्त्री पोखरेलको भनाई। र विश्वकप फुटबलमा आज 4 खेल हुने, 6 देशले नकआउटमा पुग्नका लागि अन्तिम सङ्घर्ष गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विकास र समृद्धिको नयाँ युगमा प्रवेश गरेको बताउनु भएको छ।
बुधबार काठमाडौँको बसन्तपुरमा रहेको हनुमान ढोका स्थित गद्दी बैठक भवन पुनर्निर्माणको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक सङ्घर्षको युग सकेर मुलुक अब विकास र समृद्धिको यात्रामा अघि बढेको बताउनु भएको हो। उहाँले नेपालमा संविधान सभाले संविधान जारी गरेर नयाँ निर्वाचन मार्फत सरकार गठन भइसकेपछि देश नयाँ युगमा प्रवेश गरेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले गद्दी बैठकको पुनर्निर्माणका लागि सहयोग गरेकोमा अमेरिका राजदूतावास मार्फत अमेरिकी सरकारलाई आभार प्रकट गर्नुभयो। 2072 सालको भूकम्पले 9000 भन्दा बढी घर भत्काएको, लाखौं मानिस घरबारविहीन भएको, सयौं सांस्कृतिक धरोहरहरू छेदविच्छेद भएको थियो।
I'm feeling alone, feeling a little bit harassed. What is to be done? But at that time, I would like to thank our friends. So many governments, embassies, and international organizations came to us to join hands to rebuild, reconstruct the world monuments, heritage, and to bring them in their old shape.
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गद्दी बैठकको महत्त्वको चर्चा गर्दै पुनर्निर्माण सम्पन्न गर्न सहयोग गरेकोमा अमेरिकी सरकारप्रति आभार व्यक्त गर्नुभयो।
We are very thankful to the Embassy of United States of America for funding support provided to rehabilitate this monument through Miyamoto Disaster Relief and KVPT.
2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको गद्दी बैठक पुनर्निर्माणका लागि अमेरिकी सरकारले 7 लाख अमेरिकी डलर सहयोग गरेको थियो भने पुनर्निर्माणको काम पनि अमेरिकी कन्सल्टेन्टले गरेको थियो। 110 वर्ष पुरानो ऐतिहासिक गद्दी बैठक नियो क्लासिकल शैलीमा निर्माण गर्दै पुरानै स्वरूपमा फर्काइएको छ। गद्दी बैठकको पुनर्निर्माण कार्य 2017को अक्टोबरमा सुरु भएको थियो। गद्दी बैठक विक्रम सम्वत 1965मा राजा पृथ्वी वीर विक्रम शाहको शासनकालमा निर्माण भएको थियो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले राजदूत नियुक्ति मर्यादित, व्यवस्थित र पारदर्शी बनाउने बताउनु भएको छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा सांसदका प्रश्नको जवाफ दिँदै उहाँले योग्यता र क्षमताको आधारमा राजदूत नियुक्त गर्ने योजना रहेको बताउनुभयो। प्रवासमा काम गर्न गएका मध्ये दुर्घटनामा परी विभिन्न देशमा हाल 20 जना नेपाली कोमामा रहेका र 335 कारागारमा रहेका जानकारी दिँदै उहाँले राजदूत नियुक्ति कार्य व्यवस्थित बनाइने जानकारी समेत दिनुभयो।
केही मानिसहरूले डेनमार्कको दूतावासको सन्दर्भमा पनि जिज्ञासा राख्नुभएको छ। हाल नेपाल मामिला हेर्नका लागि दिल्ली स्थित डेनमार्कको दूतावासलाई सहप्रमाणीकरण भएको बेहोरा म जानकारी गराउन चाहन्छु। यस अगाडि डेनमार्कको राजदूतावास काठमाडौँमै रहेको थियो। अब सम्बन्धित देशको आफ्नो नीतिको कुरा हो, त्यसमा हामीले धेरै भन्न सक्दैनौँ। तर हाम्रो आग्रह पश्चात आवासीय राजदूतावास बन्द गरे तापनि आगामी यही बुधबारदेखि काठमाडौँमा डेनमार्कले आफ्नो अवैतनिक वाणिज्य दूतावास खोल्न लागेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बैठकमा सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी विधेयक 2075 प्रस्तुत गरिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले उक्त विधेयक बैठक समक्ष प्रस्तुत गर्नुभएको हो।
पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्ड 6 घण्टापछि सुचारू भएको छ।
पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक करिब 6 घण्टापछि सुचारू भएको छ। आज बिहान 6 बजे मुगलिन नजिक 4 किलोमा गएको पहिरो सफा गरेपछि दिउँसो 1 बजेबाट मात्र दुईतर्फी रूपमा नै गाडी चल्न सुरु भएको ट्राफिक प्रहरी असै इन्द्र घिसिङले जानकारी दिनुभएको हो। बर्खा लागेसँगै यो सडक खण्डमा दिनौँ जसो पहिरो जाने गरेको छ। मङ्गलबार पनि पहिरो गएर बिहान 5 बजेदेखि अपराह्न 4 बजेसम्म 11 घण्टा बाटो थुनिँदा हजारौं यात्रुहरू अलपत्र परेका थिए। नारायणगढ मुगलिन सडकलाई फराकिलो बनाउने क्रममा ठाउँ ठाउँमा पहाड भत्काइएको हुनाले दिनौँ जसो पहिरो जाने गरेको हो। नारायणगढ मुगलिन सडक आयोजनाले 4 किलो आसपासको क्षेत्रमा जतिबेला पनि पहिरो जान सक्ने भन्दै सबै सवारी चालक र यात्रुलाई सचेत हुन अनुरोध गरेको छ। सडक निर्माणको बेला पहिरोको सम्भावनालाई ध्यान नदिई सडक विस्तार गर्दा बर्खायाममा पहिरोको मारमा यात्रुहरू हरेक वर्ष पर्ने गरेका छन्।
प्राविधिक शिक्षाका लागि सरकारले उच्च प्राथमिकता दिने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पोखरेलले उच्च शिक्षा आयोग गठन भइसकेको, सामुदायिक विद्यालयको क्षमता विस्तारमा ध्यान दिएको, 7वटै प्रदेशमा फरक क्षमता भएका छात्र छात्रालाई अध्ययनका लागि विद्यालय स्थापना गर्ने कार्य अगाडि बढेको जानकारी दिनुभयो। त्यस्तै सबै प्रदेशमा इन्जिनियरिङ कलेज स्थापनाका लागि सम्भाव्यता अध्ययन अगाडि बढाइएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। मन्त्री पोखरेलले विद्यार्थी भर्ना अभियानले उल्लेख्य प्रगति गरेको चर्चा गर्दै कुल 3,13,000 बालबालिका मध्ये 59,000 बालबालिका मात्र भर्ना हुन बाँकी रहेको बताउनुभयो।
3,13,000 केटाकेटीहरूमध्ये 2,53,000 केटाकेटीहरू वैशाखभरिको अभियानबाटै आइसकेको र अब हामीले यतिखेर 59,000 केटाकेटीहरूलाई स्कुलमा विद्यालयमा ल्याउनु पर्ने बारेमा अगाडि नै यो सदनलाई जानकारी गराइसकेको छु। म यो सम्मानित सदन मार्फत स्थानीय तहका सबै सरकारहरूलाई यसबारेमा भदौभरिमा यो काम सकिदिएर सबै केटाकेटीहरूलाई यही वर्ष विद्यालयमा ल्याउने अभियानलाई सफल बनाउन पनि अनुरोध गर्न चाहन्छु।
मन्त्री पोखरेलले पहुँचका आधारमा विश्वविद्यालय स्थापना गर्ने परम्परा अन्त्य भएको र यसपटकको माध्यमिक शिक्षा परीक्षाको नतिजाका बारेमा अध्ययन समिति गठन भएको जानकारी पनि दिनुभयो। आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा कुल बजेटको 10.23% विनियोजन भएको छ। त्यसैगरी लालबाबु पण्डितले प्रतिनिधि सभा बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुभएको छ। मन्त्री पण्डितले सङ्घीय प्रणाली अन्तर्गत नयाँ अभ्यास भएकोले सिक्दै अगाडि बढ्ने सरकारको नीति रहेको भन्दै सबै संवैधानिक निकायमा पदाधिकारी नियुक्ति कार्य अगाडि बढेको जानकारी दिनुभयो। उहाँले मधेसका क्षेत्रमा तुलनात्मक रूपमा पछि परेका स्थानीय तहमा एकीकृत तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिने जानकारी पनि दिनुभयो।
स्थानीय तथा प्रदेश स्तरमा सञ्चालन हुने पूर्वाधार विकासका कार्यक्रमहरूमध्ये क्रमागत रूपमा रहेका परियोजना तथा आयोजनाहरू अन्तर्गतका क्रियाकलापलाई सम्पन्न गर्नको लागि मात्र मन्त्रालयको शीर्षक अन्तर्गत राखी सशर्त अनुदानको रूपमा प्रदेश तथा स्थानीय तहमा पठाउने व्यवस्था मिलाइएको कुरा जानकारी गराउन चाहन्छु।
खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले राष्ट्रिय खानेपानी परियोजना अघि बढाउने बताउनु भएको छ।
आगामी 3 वर्षभित्र मुलुकभरका जनतालाई आधारभूत खानेपानी, सरसफाई एवं स्वच्छता सम्बन्धी विशेष सेवा उपलब्ध गराउन उक्त परियोजना अघि बढाइने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयमाथि विनियोजित बजेट छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री मगरले परियोजनाले हाल सञ्चालनमा रहेका अवस्थाका आधारमा मर्मत, सम्भार, नवीकरण र नयाँ आयोजना निर्माण गर्न महत्त्वपूर्ण आधार तय हुने धारणा राख्नुभयो।
नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक र खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई व्यवहारमा रूपान्तरण गरी कार्यान्वयन गर्न ठूलो दायित्व मन्त्रालय सामु छ। यसको लागि खानेपानीको पहुँचको समग्र अवस्थाको गहन अध्ययन गरी त्यस आधारमा आवश्यकता पहिचान गर्ने, प्राथमिकता निर्धारण गर्ने र आगामी 3 वर्षभित्र सबै जनतालाई आधारभूत स्तरको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी विशेष सेवा उपलब्ध गराउन यो वर्ष राष्ट्रिय खानेपानी परियोजना बैंकको काम अगाडि बढाउने लक्ष्य लिएको छ।
खानेपानी तथा सरसफाई मन्त्रालयका लागि आगामी आर्थिक वर्षका लागि 34 अर्ब 64 करोड रकम विनियोजन भएको छ।
पेट्रोलियम पदार्थको मूल्य अझै घटाउनु पर्ने माग राख्दै नेपाल विद्यार्थी संघले राजधानीमा सरकार विरुद्ध जुलुस निकालेको छ।
प्रेस स्वतन्त्रता कायम गर र मूल्य वृद्धि फिर्ता गर भन्ने मूल नारासहित नेवी संघले काठमाडौँमा हरनसहित मोटरसाइकल र्याली निकालेको हो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको जुलुस पुतली सडक बागबजार हुँदै विभिन्न स्थानको परिक्रमा गरेको थियो। उनीहरूले पेट्रोलियम पदार्थमा 3 रुपैयाँ मात्र घटाइएको भन्दै यसअघि बढाइएको सम्पूर्ण मूल्य फिर्ता हुनुपर्ने माग नेवी संघले गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै ढुवानीमा मूल्य बढेर सर्वसाधारणमाथि महँगीको प्रत्यक्ष असर पुगेको भन्दै मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन चर्काउने नेवी संघको भनाइ छ। त्यस्तै जुलुसमा सहभागीले वर्तमान सरकारले स्वतन्त्र प्रेसमाथि हस्तक्षेप गरेको भन्दै सरकार विरुद्ध चर्का नारा समेत लगाएका छन्।
खेलकुद क्षेत्रलाई विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको खेलकुद मन्त्री मिनबहादुर विश्वकर्माले बताउनु भएको छ।
विनियोजन विधेयक 2075 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयमाथि संसदले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले खेलकुद क्षेत्र राष्ट्रिय भावनाको अभिवृद्धि समेत गराउने महत्त्वपूर्ण माध्यम भएकाले सरकारले प्रमुख प्राथमिकतामा राखेको बताउनु भएको हो। मन्त्री विश्वकर्माले सबै प्रदेशमा नियमित रूपमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरिने र खेलकुद क्षेत्रको भौतिक पूर्वाधार विकासमा ध्यान दिइने पनि बताउनुभयो।
हामी सबै जनताबाट निर्वाचित भएरै आएका हिसाबले जनप्रतिनिधिहरू सबैको मर्म, भावना र जनताप्रतिको उत्तरदायित्व समान छ। यही बुझाइ र मान्यताका आधारमा युवा तथा खेलकुद मन्त्रालयमा मान्य सदस्यहरूबाट प्राप्त भएका योजनाहरूमध्ये सम्भव भएसम्म एउटा भए पनि कसैको नछुटोस् भनेर मेहनतपूर्वक योजना छनौट गरी अर्थ मन्त्रालयमा पठाइएको छ।
मन्त्री विश्वकर्माले सरकारले युवा लक्षित कार्यक्रम अगाडि बढाएको धारणा व्यक्त गर्नुभयो।
कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले नयाँ संविधान जारी भएपछि 73वटा कानुन निर्माण गरेको छ।
संविधान कार्यान्वयन गर्न निर्माण गर्नुपर्ने 110 विगत कानुनमध्ये 73वटा कानुन निर्माण भएको र 37 कानुन बनाउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालय सम्हालेको 100 दिनको कामका बारेमा जानकारी गराउन कानुन मन्त्री शेरबहादुर तामाङले मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै संविधान कार्यान्वयन गर्न आवश्यक विभिन्न विषयगत 110 कानुनमध्ये 37वटा कानुन मात्र बनाउन बाँकी रहेको जानकारी दिनुभयो।
अब बाँकी देखिन्छ र ठ्याक्कै 37 नहुन सक्छ, किनभने म तपाईहरुलाई अलिकति थोरै जानकारी पनि गराएँ र कुनै कानुनहरू हामीले अलिकति रिसर्च बेसमा जानुपर्ने आवश्यकता पनि छ। केही हकहरूको सवालमा, जस्तो तपाईको चाहिँ आवासको हक, दलितको हक, महिलाको हक, हजुर रोजगारी सम्बन्धी हक, यो क्रस कटिङ इस्यु पनि छ। त्यस भएको हुनाले यसलाई चाहिँ हामीले अलिक कसरी जाने र यो सम्बन्धी अलि रिसर्च बेसमा जाँदा राज्यले कति धान्ने, यस्ता कुराहरूमा केही क्लियरिटी नभइसकेको हुनाले यसलाई चाहिँ हामीले हकलाई ढोका चाहिँ खोल्ने, कानुन बनाएर ढोका चाहिँ खोलिराख्ने, ढोका खोलिसके पछाडि त्यसमा के के छिराउने, कति कति चाहिँ स्तरमा चाहिँ उपलब्ध गराउने भन्ने कुराको व्यवस्था अलिक पछाडि त्यो कानुन बनिसकेपछि कानुन अनुसार चाहिँ निर्देशित हुने कुरालाई स्थापित गर्नको लागि सम्भव।
मन्त्री तामाङले केही समय अघि जिल्ला न्यायाधीश नियुक्ति गर्दा वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिएको दावी गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सम्पदाको संरक्षण गर्न सरकार प्रतिबद्ध भएको बताउनु भएको छ।
मन्त्री अधिकारीले सम्पदा अतिक्रमण गर्नेहरूलाई सरकारले कारवाही गर्ने र अतिक्रमण गरिएका जमिन सरकारले फिर्ता ल्याउने समेत स्पष्ट पार्नुभयो। मंगलबार संसद बैठकमा विनियोजन बजेटको छलफलका क्रममा आफ्नै मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले सम्पदाहरूको पुनर्निर्माणको कामलाई छिटो सम्पन्न गर्नका लागि सरकारले पर्याप्त बजेट विनियोजन गरेको जानकारी पनि दिनुभयो।
उहाँले जापानसँग हवाई सम्झौता गरिएको भन्दै पहिला जहाज गएका स्थान र नयाँ गन्तव्यमा जहाज पुर्याउनका लागि सरकारले तीव्र रूपमा काम गरिरहेको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, हामीले भर्खरै मात्रै पनि जापानसँग 25 वर्ष पछाडि फेरि हवाई सम्झौता गरेका छौँ। अब एउटा ठाउँभन्दा बाहेक सबै, हनेदा एयरपोर्टभन्दा बाहेक सबै ठाउँमा जान सक्ने गरी व्यवस्था मिलाइएको छ। त्यस्तै हामी अरू मुलुकहरूमा पनि जहाँ पहिला टुट्यो अथवा पहिलाको सम्बन्ध टुट्यो, हाम्रो जहाज जान छोड्यो, ती ठाउँहरूमा हाम्रो प्रयास रहनेछ र सँगसँगै नयाँ नयाँ ठाउँहरूमा पनि हामीले आफूलाई पुर्याउनेछौँ। त्यस हिसाबबाट नेपाल वायु सेवा निगमलाई चाहिँ हामीले चाहिँ फैलाउन विस्तार गर्न खोजेका छौँ।
बैठकमा आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाब दिँदै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा सुधारका लागि विभिन्न कार्ययोजना ल्याइएको र त्यसको कार्यान्वयनका लागि पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
हामीले 42 कि कति नमुना मध्ये 3वटामा पाइएन, अरू सबैमा कोलिफर्म केही न केही मात्रा पाइएको छ। त्यसकारण यसलाई सुधार्नको लागि हामीले 3 महिने कार्ययोजना बनाएका छौँ र यो कार्ययोजना मार्फत म आशा छ यो सुध्रिएर जान्छ। यसलाई व्यवस्थापन गर्नको लागि धुलो दुधको आयातलाई हामीले प्रतिबन्ध अहिले चाहिँ अनुज्ञापत्र हामीले दिएका छैनौँ र त्यो दिने नदिने गरिकन अहिले निर्णय गरेका छौँ।
त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकमा विनियोजित बजेटमाथि उठेको प्रश्नको जवाब दिँदै मन्त्री तामाङले अब मौलिक हक सम्बन्धी कानुन असार मसान्तभित्र संसदमा पेश गर्ने जानकारी दिनुभयो।
खास गरी यातना विरुद्धको हक, फौजदारी न्याय सम्बन्धी हक, धार्मिक स्वतन्त्रताको हक र शोषण विरुद्धको हक, यी हकहरूलाई 2075 साल भदौ 1 गते लागू हुने देवानी फौजदारी संहिताले यी कुराहरूलाई सम्बोधन गरेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सार्वजनिक सञ्चार माध्यममा सरकारले हस्तक्षेप गर्ने कुनै मनसाय नभएको बताउनु भएको छ।
प्रतिनिधि सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमाथि विनियोजित बजेट छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री बास्कोटाले सार्वजनिक सञ्चार माध्यममा सरकारले हस्तक्षेप गरेको भन्ने आवाज उठेको भन्दै त्यसो नभएको स्पष्ट पार्नुभएको हो। त्यस्तै उहाँले नेपाल टेलिभिजनबाट कुनै पनि कर्मचारी नहटाइएको भन्दै कुनै कार्यक्रम पनि बन्द नभएको दावी गर्नुभयो। त्यस्तै मन्त्री बास्कोटाले 13% थपकर लगाउँदैमा इन्टरनेटको शुल्क नबढ्ने दावी पनि गर्नुभयो।
नेपाल टेलिभिजनको कर्मचारी कोही पनि निकालिएको छैन, कोही पनि कर्मचारी निकालिएको छैन र कुनै पनि कार्यक्रम बन्द पनि भएको छैन। सबै कार्यक्रमहरू सुचारू रहेका छन्। डाटाबेसमा धेरै काम भइरहेको छ र अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ धेरै 40% भन्दा बढीले कमी आएको हुनाले कुनै चिजको अन्त घटेको मूल्यलाई पनि तुलना गर्नुपर्ने हुन्छ। त्यस आधारमा मूल्य बढ्नासाथ यहाँ बढिहाल्नुपर्छ भन्ने कुरा साँचो होइन।
उहाँले श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन र न्यूनतम पारिश्रमिक लागू गराउन समिति क्रियाशील भएको भन्दै त्यस आधारमा अन्य सञ्चार गृहमा पनि लागू गराउन सरकार प्रयत्नशील रहेको दावी गर्नुभयो।
सांसद हरिनारायण रौनियारले आफू एक वर्षदेखि पप्पु कन्स्ट्रक्सनमा नरहेको स्पष्ट पार्नु भएको छ।
काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद रौनियारले आफू सम्पूर्ण व्यावसायिक जीवनबाट अलग भएर पूर्णकालीन राजनीतिमा होमिएकोले अहिले पनि पप्पु कन्स्ट्रक्सन प्रणालीसँग जोडेर पटक पटक आफ्नो जोडेकोमा गम्भीर आपत्ति जनाउनु भएको हो। रौनियारको पप्पु कन्स्ट्रक्सनले विभिन्न स्थानमा बनाएको पुल कमजोर र भाँसिने अवस्थामा पुगेको समाचार आएपछि उहाँले आफू पप्पु कन्स्ट्रक्सनमा संलग्न नरहेको दावी गर्नुभएको हो।
म आज तपाईँहरू मिडिया साथीको बिचमा यो रिपोर्टर्स क्लबमा तपाईँहरू बिच आफ्नो कुरा राखेर मैले यो भन्न चाहन्छु कि अबदेखि आइन्दा विगतका केही कुराहरू मलाई सोध्ने भने फोन गर्नुहोस्, तर राजनीतिक जीवन प्रवेश गरेपछि म यो पेसागत रूपमा कहीँ पनि प्रस्तुत भएको छैन, न छु न हुनेछु।
उहाँले आफ्नो विषयमा निर्माण व्यवसायीको हैसियतले भन्दा पनि सांसदको हैसियतमा आफ्नो गुनासो राखेको स्पष्ट पार्नुभयो।
अब पालो विश्वकप फुटबलको। विश्वकप फुटबल अन्तर्गत आज 4 खेल हुँदैछन्। प्रस्तुत छ सहकर्मी पीएन ओझाले तयार पारेको एक रिपोर्ट।
रुसमा जारी विश्वकप फुटबल अन्तर्गत मंगलबार भएको खेलमा नाइजेरियालाई पराजित गर्दै दुई पटकको विश्वविजेता अर्जेन्टिना विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको छ। अर्जेन्टिनाले नाइजेरियालाई 2-1 गोलले पराजित गर्दै समूह डीको उपविजेताको रूपमा अन्तिम 16मा स्थान पक्का गरेको हो। हारसँगै नाइजेरिया भने बाहिरिएको छ। यस्तै विश्वकप फुटबल अन्तर्गत समूह सीको अन्तिम खेलमा अस्ट्रेलिया पेरुसँग 2-1 गोल अन्तरले पराजित भएको छ। पेरुले अस्ट्रेलियालाई पराजित गरे पनि दुवै टिम नकआउट चरणबाटै बाहिरिएका छन्। फ्रान्स र डेनमार्कको खेल बराबरीमै सकिएपछि यी दुवै टिम बाहिरिएका हुन्। त्यसैगरी समूह डीकै अर्को खेलमा आइसल्यान्ड क्रोएसियासँग 2-1 गोल अन्तरले पराजित भएको छ। रुसमा जारी विश्वकपमा आज समूह ई र एफका 4 खेल हुनेछन्। नेपाली समय अनुसार 7:45 बजे हुने खेलमा दक्षिण कोरिया र पूर्व विजेता जर्मन तथा मेक्सिको र स्विडेनबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै समूह ई अन्तर्गतका खेलमा सर्बिया र ब्राजिल तथा स्विजरल्यान्ड र कोस्टारिकाबीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समय अनुसार 11:45 बजे सुरु हुनेछ।
विश्वकप फुटबल अन्तर्गत आज हुने खेलमा तपाईँ कसलाई समर्थन गर्नुहुन्छ भनेर हामीले फुटबल प्रेमीलाई सोधेका थियौँ। प्रस्तुत छ उनीहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम चाहिँ सपना अधिकारी हो। आज जर्मनी र साउथ कोरियाको म्याचमा चाहिँ जर्मनी नै जित्छ। पहिलादेखि नै जर्मनीकै सपोर्टर छु। लास्ट टाइम पनि जर्मनीकै थिएँ। Thank you.
चाहिँ सञ्जय शर्मा, अनि म चाहिँ ब्राजिलको फ्यान हो। मलाई ब्राजिल किन मनपर्छ भनेदेखि त्यो काउन्टिनो छ नि, काउन्टिनो हो, काउन्टिनोले अहिले चाहिँ खतरा खेलिरहेको छ कि। अहिलेसम्म पहिलो गेममा पनि एक गोल हानेको थियो, अहिले अस्तिको गेममा पनि एक गोल हानेको थियो, त्यही भएर।
चाहिँ रस्ता सिटौला हो। अनि आजको लागि मैले ब्राजिललाई सपोर्ट गरिराखेको छु। आज जितोस्। अब अगाडिदेखि म्याचहरू त हेरिरहेको छु, तर ब्राजिलले जितोस् आजको म्याच।
मेरो नाम चाहिँ वीरेन्द्र नेपाली। मैले चाहिँ आज जर्मनीको टिम र ब्राजिलको टिम सपोर्ट गर्दैछु, किनभने ब्राजिलमा चाहिँ नेमार छ अनि त्यो मनपर्छ होइन। अनि जर्मनीको चाहिँ मलाई पुरै टिमको नाम चाहिँ थाहा छैन, तर मैले त्यसको गेम हेरेको छु।
मेरो नाम शारदा भट्टराई हो। मलाई ब्राजिलको गेम मनपर्छ। मलाई ब्राजिलले जितोस् जस्तो लाग्छ। म अब पनि त्यही नै हेर्ने हो, ब्राजिलले जितोस् नै भन्छु म।
खेल समाचारसँगै नाइस न्युज अपडेट अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।